इज्यन्ते देवाः यत्र, जहाँ देवताहरूको आराधना गरिन्छ त्यसलाई पनि यज्ञ भनिन्छ। यस प्रकार विभिन्न ढङ्गले इज्यते पूज्यते असौ यज्ञ यो परिभाषा गर्यो भने यज्ञ शब्दको अर्थ हुन्छ साक्षात् भगवान। इज्यते यत्र यो अर्थ गर्यो भने यज्ञ शब्दको अर्थ हुन्छ यो अनुष्ठान र कर्म। यस प्रकार पाँच तरिकाले यज्ञ शब्दको अर्थ गर्न सकिन्छ। यज्ञ शब्दका यी विभिन्न अर्थहरूलाई हेर्दै बुभुक्षु र मुमुक्षु दुवै किसिमका साधकहरूले यज्ञ गर्न सक्छन्। यज्ञका विभिन्न लक्षणहरू शास्त्रमा बताइयो, जहाँ यज, देवपूजा, सङ्गतिकरण र दान यी तीनटा कुरा। म तीनटा कुराहरूको क्रमशः थोरै संक्षिप्त परिभाषा प्रकट गर्न चाहन्छु। देवपूजा अर्थात् यो सम्पूर्ण सृष्टि सञ्चालन गर्ने देवतत्वसँग हाम्रो सम्बन्ध आदान प्रदान गर्नु। जस्तै पानीका देवता वरुणसँग हामीले आदान प्रदान गर्नु, तेजस तत्वका देवता सूर्यसँग, शीतलता, अमृत र जलतत्वका देवता चन्द्रमासँग वा वरुणदेवसँग, यस्तै हाम्रा शरीरमा रहेका विभिन्न इन्द्रियका अधिष्ठाता देवता, उदाहरणको लागि हातका देवता इन्द्र भए, पाउका देवता भगवान विष्णु, यस्तै हाम्रा अलग अलग इन्द्रिय र अलग अलग हाम्रा तत्त्वका देवताहरू जो हामीले भौतिक रूप आदि दैविक रूपमा बाहिर, आध्यात्मिक रूपमा हाम्रो शरीरमा र आदि भौतिक रूपमा विभिन्न स्थानमा पूजा गर्दछौँ, आराधना गर्दछौँ, ती देवतासँग सम्बन्ध राख्ने एउटा आदान प्रदान यज्ञ हो। यज्ञको एउटा परिभाषा। दोस्रो यज्ञ देव सङ्गतिकरण अर्थात् सत्सङ्ग। सत्सङ्ग पनि यज्ञ हो। एउटा सानो उदाहरण बताउँ। सत्ययुगको प्रसङ्ग, देवताहरूमाथि दानव शक्तिले जित्यो। देवताहरू आफ्नो स्थान त्यागेर भाग्न बाध्य भए। पहिला आफ्नो सामर्थ्य एक्ला एक्लै देखाउँदै थिए, तर जब असमर्थ भए उनीहरू एक ठाउँमा जम्मा भए। अलग अलग देवताको शक्ति एकीकृत भयो र एकै ठाउँमा जब शक्ति जम्मा भयो, एकस्थम तदभुन्नारी व्याप्तम लोकत्रयम त्विषा, त्यहाँबाट आदिशक्ति भगवती भुवनेश्वरी देवी प्रकट हुनुभयो र दानवहरूलाई जित्नुभयो भनिएको छ। एक्ला एक्लै गरिएका यज्ञहरूमा त्यो सामर्थ्य कम हुन सक्छ, जहाँ सामूहिक रूपमा समष्टि सबैको सङ्गतिकरणद्वारा यजन हुन्छ, त्यहाँ छुट्टै ऊर्जा पैदा हुन्छ। त्यो सत्सङ्ग सङ्गतिकरण पनि यज्ञ हो र दान पनि यज्ञ हो। दानवी प्रवृत्तिमा लिनु भन्छ, दिन चाहँदैन। मलाई देशले के दियो, मैले यो कार्यमा गएर के फाइदा लिन सक्छु, म यो पार्टीमा लागेर के फाइदा लिन सक्छु लगायतका हरेक व्यवहारमा आफ्नो व्यक्तिगत फाइदा चाहने एउटा चिन्तन हुन्छ। त्यसको विपरीत अर्को चिन्तन हुन्छ, मैले के दिन सकेँ, मैले के दिन सकेँ, देशलाई के दिएँ, समाजलाई के दिएँ, मलाई जसले जन्म दियो ती पिता माताका लागि मैले के दिन सकेँ, यो मैले दिनुपर्छ भन्ने संस्कृति यज्ञ संस्कृति हो। यसको लागि म सङ्केत मात्र एउटा कथा प्रकट गर्दछु, कथाको बिन्दु मात्रै प्रकट गर्दछु। जतिखेर सम्पूर्ण पृथ्वीलाई हिरण्याक्षले अपहरण गरेर लग्यो, अर्थात् लोभी प्रवृत्तिले पृथ्वीलाई नै अपहरण गर्यो, त्यसको विरुद्ध वराह भगवान प्रकट हुनुभयो। अर्थात् वराह भगवानले यो लोभी प्रवृत्तिको विरुद्ध एउटा वरम च तत् अह वराह श्रेष्ठ दिन प्रकट गर्नुभयो। अर्थात् लिने होइन, खोज्ने होइन, दिनुपर्छ भन्ने संस्कृति यज्ञमा दिने संस्कृति हुन्छ। यो दिने संस्कृतिको एउटा अर्को उदाहरण हो दान। देवपूजा, सङ्गतिकरण र दान यी तीन यजधातुका अर्थ छन्। यी तिनै अर्थमा यज्ञको धेरै ठुलो महत्त्व छ। त्यसैले परिभाषाकारहरूले, मीमांसा दर्शनका सूत्रकारहरूले बताउनु भएको छ, देवतो देशेन द्रव्यत्यागो यागः, देवतालाई उद्देश्य गरेर द्रव्यको विनियोजन गर्नु नै याग हो। यी सबैको समष्टिमा सङ्कलन गर्दै पुराणकारहरूले एउटा यज्ञको परिभाषा बताउनुभयो, देवानां द्रव्यहविषां ऋक्साम यजुषां तथा।
ऋत्विजाम देवतानाम दक्षिणानाम च संयोगो यज्ञ उच्यते। यी यज्ञका विभिन्न प्रक्रियाहरू भए। यिनको निष्कर्ष निकाल्दै मैले यहाँहरूलाई संकेत गर्न चाहन्छु। यज्ञमा पाँचवटा कुरा महत्त्वपूर्ण हुन्छन्। यज्ञ हामीले अरू बेला सुन्ने पनि गरेका छौँ। कतिपय ठाउँमा यज्ञ द्रव्यार्जनको साधन भयो भनेर चिन्ता व्यक्त हुने गरेको छ। यज्ञमा पाँचवटा कुरा महत्त्वपूर्ण छन्। एउटा ठाउँ कस्तो छ। हाम्रा वैदेशिक पाहुनाहरूले बताइसक्नुभयो नेपाल पुण्यभूमि, हाम्रो पाशुपत क्षेत्र, यो ठाउँ कस्तो छ यज्ञका लागि ठाउँको पनि ठुलो भूमिका हुन्छ। स्थान, पवित्र स्थानमा गरिएका यज्ञको ठुलो महत्त्व हुन्छ। अनि समयको उत्तिकै महत्त्व हुन्छ। जुनसुकै समयमा जस्तोसुकै तरिकाले यज्ञ हुँदैन, ठाउँको जस्तो महत्त्व हुन्छ त्यत्तिकै ठुलो महत्त्व समयको पनि हुन्छ। र यज्ञमा वस्तुको पनि उत्तिकै महत्त्व हुन्छ। तेस्रो महत्त्वपूर्ण विषय हो द्रव्य अर्थात् पदार्थहरू। यज्ञमा हवन गरिने वस्तुहरू, जस्तै गाईको घिउ नै यज्ञमा हवन गर्नुपर्छ। गाईको घिउ हवन गर्दा त्यहाँबाट अक्सिजन, सजीवनी शक्ति कति प्राप्त हुन्छ भन्ने कुरा विज्ञानका विद्यार्थीहरूले अहिले भन्न थालिसकेका छन्। वस्तुको पनि उत्तिकै महत्त्व हुन्छ र त्यहाँभन्दा बढी महत्त्व मन्त्रको हुन्छ। मन्त्र शुद्ध उच्चारण भएन भने यज्ञ सफल हुँदैन। वृत्रासुरको कथा हामीले सुनिसकेका छौँ। मन्त्र उच्चारण विपरीत ढङ्गले प्रयोग गर्दा मेरो शत्रु मरोस् भन्नुपर्ने ठाउँमा शत्रुबाट म वा मेरो परिवार मरिजाउन् भन्ने अर्थ लाग्न गयो। त्यसै कारणले मन्त्रो हीनः स्वरतो वर्णतो वा मिथ्या प्रयुक्तो नतमर्थमाह स वाग्वज्रो यजमानं हिनस्ति यथेन्द्र शत्रुः स्वरतो पराधात। निरुक्तकारले मन्त्रको महत्त्व पनि बताउनु भएको छ। त्यति मात्रै नभएर यजमानको शारीरिक मानसिक शुद्धि पनि उत्तिकै आवश्यक छ। यी विषयमा विस्तृत व्याख्यान अहिले गर्न सान्दर्भिक नहुन सक्छ। यी पाँचवटा कुराहरू यज्ञमा महत्त्वपूर्ण हुन्छन्। अब यज्ञको पर्याय र यज्ञका पाटाहरू केही बताइसकेपछि अब यज्ञको उत्पत्ति कहिले भयो भन्ने विषयमा थोरै चर्चा गरौँ। भगवद् गीताको तेस्रो अध्यायमा भगवान कृष्णले बताउनुभयो, सहयज्ञाः प्रजाः सृष्ट्वा। मानव सभ्यताको सुरुवातसँगै यज्ञको प्रादुर्भाव भयो भन्ने शास्त्रको भनाइ पाइन्छ। भौतिक रूपमा, आधिदैविक रूपमा वराह अवतार भगवानलाई यज्ञको रूपमा प्रकट हुनुभएको भन्ने मानिएको छ। कतिपय पुराणकारको भनाइ अनुसार, पुराणको भनाइ अनुसार वराह अवतार भगवानका शरीरका अवयवहरूबाट हाम्रा विभिन्न श्रौत स्मार्त यज्ञहरू प्रकट भए भन्ने कुरा पनि शास्त्रमा बताइएको छ। त्यसैले यज्ञलाई मानव सभ्यताको सुरुवातसँगै, अर्थात् वेद जसरी अनादि हो, वेदले जसरी अनादि परम्परादेखि हामीलाई एउटा ज्ञानको सन्देश दियो, त्यो सँगै यज्ञको पनि उपदेश दियो। त्यसैले मानव सभ्यताको आरम्भ सँगसँगै यज्ञको आरम्भ भयो भन्नुपर्ने हुन्छ। र यज्ञको प्रयोजन के हो त? यज्ञको प्रयोजन चाहिँ लोक कल्याण नै हो भन्ने कुरा शास्त्रकारले बताउनु भएको छ। र हामीले गरेका कर्महरू हाम्रा पूर्वजहरूले बताए अनुसार, हाम्रा ऋषिमुनिहरूले हामीलाई बताए अनुसार हामीले गरिने हरेक कर्म यज्ञात्मक हुनुपर्छ, यज्ञ स्वरूप हुनुपर्छ। त्यसको तात्पर्य हामीले गरिने कर्महरू स्वार्थपरक नभएर देवताराधनपरक हुनुपर्छ। हामीले गरिने कर्ममा अघि बताएका पाँचवटा महत्त्वपूर्ण मर्महरू सुरक्षित हुनुपर्छ र हामीले गरेका हरेक कर्म यज्ञ स्वरूप हुनुपर्छ भन्ने भनाइ भगवद् गीतामा पाइन्छ। यज्ञार्थात् कर्मणोन्यत्र लोकोयम कर्मबन्धनः। यज्ञ प्रयोजन बाहेकका कुनै पनि कर्म गर्नुहुन्छ भने त्यो कर्म तपाईको बन्धनको कारक हुन सक्छ भनेर बताइएको छ। यसको तात्पर्य हो हाम्रा जीवनका हरेक चरणहरू, हरेक हाम्रा आचरणहरू चाहिँ यज्ञात्मक हुनुपर्दछ भन्ने शास्त्रको भनाइ पाइन्छ। र यज्ञको प्रयोजन के हो त भन्ने सम्बन्धमा शास्त्रकारहरूले बताउनु भएको यज्ञ सम्पूर्ण विकासको मूल हो, सृष्टिको आधार पनि हो। सृष्टिको आरम्भमा हिरण्याक्षले पृथ्वीलाई अपहरण गरेपछि हिरण्याक्ष अर्थात् लोभी प्रवृत्तिबाट पृथ्वीलाई, लोभी प्रवृत्तिको कब्जाबाट पृथ्वीलाई छुटाउन भगवानले वराह अवतार लिनुभयो भन्ने कथा पुराणहरूमा पाइन्छ। त्यहाँ वराह अवतार भगवानलाई यज्ञावतार भनियो। वराह अवतार भगवानका शरीरमा रहेका रौँका प्वालमा रौँहरूलाई चाहिँ कुशकाश भनिएको छ र ती त्यो चुच्चो दारा नङ्ग्राहरूलाई प्रणीता प्रोक्षणीको रूपमा वर्णन गरेको छ र प्वाल प्वालमा शरीरका रौँका प्वाल प्वालमा यज्ञहरू थिए भन्ने कुरा पनि त्यहाँ बताइएको छ। तर यसमा शब्दको अर्थ विश्लेषण गर्दा वराह शब्दको अर्थ गर्दा वरम च तत् अह श्रेष्ठ दिन अर्थात् त्यागमय संस्कृतिको आरम्भ भएको दिनलाई वराह भनिएको हुन सक्छ। यो एउटा अर्को अर्थ हामीले यसबाट बुझ्न सक्छौँ। सृष्टि मात्र होइन, हरेक प्राणीको व्यष्टि रूपमा पनि रक्षा यज्ञले नै गर्दछ। शास्त्रमा बताइएको छ। अब म यज्ञको वैज्ञानिक पक्ष र विज्ञान सम्मत यज्ञको स्वरूपको कुरा म उठाउन अनुमति चाहन्छु। विज्ञान शब्दको अर्थ के हो? विज्ञान शब्दको हाम्रो शास्त्रीय परिभाषा अनुभवात्मक ज्ञान, प्रयोगात्मक ज्ञान, तिमीले पढेर जानेका कुराहरूको प्रयोग जो गर्दछौ त्यो नै विज्ञान हो भनेर शास्त्रमा बताइयो। ज्ञानम विज्ञान सहितम, ज्ञानम विज्ञान सहितम यसको अर्थ गर्दै आचार्यहरूले बताउनु भएको छ विज्ञान अर्थात् अनुभवात्मक ज्ञान। यज्ञ महत्त्वपूर्ण हो भन्ने जान्नु ज्ञान हो भने यज्ञको प्रयोग गरेर लाभ लिन सक्नु चाहिँ विज्ञान हो। शास्त्रकारले विज्ञान सम्मत शैलीमा यज्ञको वर्णन गर्नुभएको छ र बताइएको छ कि यज्ञात भवति पर्जन्यः। सर्वप्रथम सृष्टिको सन्तुलन ठिक बनाउनका लागि वातावरण ठिक हुनुपर्छ। हाम्रो पर्यावरण ठिक गर्नका लागि समय समयमा यज्ञ हुनुपर्दछ। यज्ञ गरिसकेपछि यज्ञमा जुन आहुति दिइन्छ गाईको घिउ नै चाहियो। सम्भव भएसम्म, मैले सम्भव भएसम्म भन्ने शब्द प्रयोग गर्न मिल्दैन, हाम्रा वेद लक्षणा स्थानीय गाई नै चाहिन्छ। यो जर्सी गाईको घिउबाट त्यो शक्ति र सामर्थ्य प्राप्त हुने हव्य तयार हुँदैन। जहाँ अरू प्राणीहरूको जिनसँग क्रस गरेर जन्मिएका गाईहरू जसलाई हामी जर्सी भन्छौँ तिनबाट नहुँदो रहेछ। हाम्रा वेदलक्षणा परम्परागत हिमालयको यो कन्दरामा र पर्वतीय क्षेत्रमा रहने कतिपय हाम्रा श्री गाई, नौमुठे गाई, अरू पनि वेदलक्षणा गाईहरू छन्। यी गाईहरूको घिउमा जुन ऊर्जा हुन्छ, उनको यो पिठ्युमा हुने सूर्य चक्रबाट सौरमण्डलको ऊर्जा जो खिचिन्छ र त्यो ऊर्जा नै दुध र घिउमा प्रकट हुने भएको हुनाले घिउमा जो पहेँलोपन हुन्छ र गोमूत्रमा जो सुवर्णको मात्रा हुन्छ र दुधमा जुन ऊर्जा बढाउने शक्ति प्राप्त हुन्छ, हो त्यो गव्य नै चाहियो। अनि तिल जौ पवित्र वस्तुहरू चाहियो, तिनीहरूको आर्जन कसरी गरिएको छ त्यो समेत चाहियो। यी सबै पवित्रताले युक्त भएका वस्तुहरूको अग्निमा जब आहुति दिइन्छ त्यहाँबाट जो धुवाँ प्रकट हुन्छ वा उष्मा प्रकट हुन्छ, त्यो उष्मा चाहिँ अन्तरिक्ष वातावरण शुद्ध गर्दै गर्दै सूर्यमण्डलमा पुग्छ र त्यसले अनुकूल वायुमण्डल तयार गरेर जो वृष्टि हुन्छ त्यो वृष्टिबाट अन्न पैदा हुँदा त्यो अन्न खाने व्यक्तिहरूमा कति सूक्ष्म मनोविज्ञान छ, त्यो अन्न खाने व्यक्तिहरूमा ऋषि सत्ता, ऋषि ऊर्जा प्रकट हुन्छ। यथा कथञ्चित जस्तो सुकै फोहोर अथवा अनर्थ वा अनर्थ चिन्तन गर्दै केवल कमाइको उद्देश्य मात्रै राखेर खेती गरिएको ठाउँमा खेतीबाट पैदा भएको अन्नमा पनि त्यो दोष हुन सक्छ। त्यसै कारणले ज्यादै हाम्रा पूर्वजहरूले अन्न दोषबाट बच्नका लागि ज्यादै सावधानी अपनाउँथे। अन्नात् भवति पर्जन्यः, पर्जन्यात् अन्न सम्भवः, यज्ञात् भवति पर्जन्यः, यज्ञः कर्म समुद्भवः। हामीले यज्ञ नगरिकन यत्तिकै आकाशबाट वृष्टि भएको जलमा त्यो ऊर्जा हुँदैन जुन जलको सम्मिश्रणबाट पृथ्वीमा अन्न पैदा होस्। यो एकदम लामो चक्र। सहयज्ञ अग्नौ प्रास्ताहुति सम्यक मनुस्मृतिमा बताइएको छ। अग्नौ प्रास्ताहुति सम्यक, अग्निमा जो हामीले मन्त्र, हवि, देश, काल, यजमान सबै उपयुक्त शैलीमा अग्निमा जो हामी आहुति दिन्छौँ, अग्नौ प्रास्ताहुति सम्यक आदित्यम उपतिष्ठते, आदित्य भएको ठाउँमा पुग्छ र आदित्यात जायते वृष्टिः वृष्टेरन्नम ततः प्रजाः। यो प्रजाको र देवताहरूको एक आपसमा सम्बन्ध आदान प्रदान गर्ने एउटा महत्त्वपूर्ण स्थल हो यज्ञ। यदि हामीले पृथ्वीबाट उत्पादन भएको अन्न यज्ञमा विनियोजन नगरिकन आफै खानका लागि मात्रै पकाउँछौँ भने भगवद् गीतामा भगवान कृष्णले भने अनुसार यदि आफ्नो भोजनका लागि मात्रै अन्न पकाउँछौँ भने हामीले चोरी गरेको ठहर छ। हामीलाई जुन देवताको कृपाले यो चक्र पुरा गरेर अन्न प्राप्त भएको छ, यो अन्नको केही अंश यज्ञका लागि विनियोजन गरेर मात्रै हामीले भोजन ग्रहण गर्नुपर्दछ। यसरी भोजन गर्यौँ भने हामीले खाएको खाना यज्ञ शेष बन्छ र यज्ञ शेष भोजन गर्दा हामी पनि पवित्र बन्छौँ र हामीमा त्यो ऋषि ऊर्जा प्रकट हुन्छ। हामी हरेकले आफ्ना गोत्रहरू स्मरण गर्दा ऋषिको नाम लिन्छौँ, वशिष्ठ, विश्वामित्र, कश्यप, गौतम, भरद्वाज लगायत। तर तिनीहरूको ऊर्जा हुँदा हुँदै पनि, तिनीहरूको परमाणु हामीसँग हुँदा हुँदै पनि हामीमा त्यो ऋषि ऊर्जा किन प्रकट भएन भने हामीले यज्ञको संस्कृतिलाई भुल्यौँ। हामीले दैनिक रूपमा यज्ञ गर्नुपर्दछ भनेर शास्त्रकारले बताउनु भएको छ। हरेक दिन 5वटा यज्ञ गर्नुपर्दछ। अध्याप ब्रह्मयज्ञ, देवयज्ञ, पितृयज्ञ, मनुष्ययज्ञ र भूतयज्ञ। अध्यापनम ब्रह्मयज्ञ पितृयज्ञस्तु तर्पणम होमो दैवो बलिर्भौतो नृयज्ञो तिथि पूजनम। र हाम्रा पूर्वजहरूले अझै पनि गर्दै हुनुहोला, कतिपयहरूले घरमा बलि वैश्वदेव यज्ञ, त्यो यज्ञ गर्ने बेला यति चामल लिनुहुन्छ, अलिकति जल लिनुहुन्छ, तर थोरै चामल थोरै वस्तुहरूले पनि भन्नुहुन्छ आ ब्रह्मस्तम्भ पर्यन्तम जगत तृप्यतु, ब्रह्मादेखि सानो भुसुनासम्मका सम्पूर्ण प्राणीहरू मेरो यो विनियोजनबाट तृप्त बनुन् भनेर कति महान चिन्तन राखिएको रहेछ। त्यो एउटा मनोविज्ञान, त्यो एउटा संस्कार हाम्रा पूर्वजहरूले यज्ञको मार्फत हामीलाई दिएका रहेछन्। त्यसैले यज्ञको प्रयोजन भनेको मानव मात्रको कल्याण हो, विश्व मात्रको कल्याण हो भन्ने शास्त्रको तात्पर्य बुझिन्छ। अब यज्ञका भेदहरूको सम्बन्धमा चर्चा गर्दा श्रौत स्मार्त यज्ञहरू छन्। यिनीहरूको विस्तृत विवरण मैले यहाँ टिपोट गरेको छु, तर अहिले प्रस्तुत गरिनँ। र यज्ञका प्रतिपाद्य देवता को हुनुहुन्छ भन्ने सन्दर्भमा शास्त्रमा बताइएको छ कि रुद्र देवता नै यज्ञका प्रतिपाद्य देवता हुनुहुन्छ। तर यज्ञ गर्दा साथमा श्रद्धापूर्वक गरिएन भने त्यही यज्ञ प्रत्युत्पादक हुन्छ भन्ने प्रसङ्ग दक्ष प्रजापतिको कथाबाट हामीले जान्दछौँ, जहाँ सम्पूर्ण क्रिया दक्षो दक्ष, दक्ष प्रजापतिले कर्म गरेका हुन्। साक्षात ऋषिहरू आएर पुरोहित भएर बसेका थिए, देवताहरू नै प्रत्यक्ष आएर बसेका थिए। तर यज्ञ फलदाता भगवान शिवजीले नै यज्ञको विध्वंस गर्नुभयो। किन? किनभने यज्ञमा श्रद्धा चाहिन्छ। श्रद्धा विधुरम अभिचाराय हि मखा भनेर बताइएको छ।